यो नानी त लट्टिसक्यो त हौ। बोलेको मात्रै हो मैले त।
तिमीहरू त्यस्तै बोल्छ।
गर्मी पनि हुन थाल्यो।
दाइको पैसा उम्लेर हे भगवान् छरपस्ते भएछ नि।
तिमीलाई के कन्फ्युज कन्फ्युज जस्तो भएको छ?
सोचिरहेको छु म तपाईँ।
आँखा हेरे पनि तिरमिर तिरमिर देखेछ।
होइन, तपाईँको बेहोरा हेरिरहेको छु मैले।
अहिले आँखा हेर्दा पनि तिरमिर तिरमिर देख्यो भने ढल्छ क्या। जता यता यता सुत भन्यो भने त्यतै त्यो हुन्छ क्या। होइन, यतै सुत भन्यो भने त्यो आँखा देखिँदैन कि त्यो बेला लरथरिन्छ, जता सुतायो त्यतै सुतिन्छ नि। खोइ नानीलाई गर्मी भएको कि पानी पनि खाइरह, आँखा नदेखा, I'm confuse. त्यस्तो हुन्छ नानी, यो उमेरमा त्यस्तो हुन्छ।
ए दाइको कुरा सुनेर म त पागल भएँ।
पहिला पहिला हामी पनि सानोमा त्यस्तै हुन्थ्यो। मुसाको दुलो त देख्नुहुन्थेन हामीले।
किन छिरिहाल्नुहुन्थ्यो र मुसा दुलोभित्र?
होइन, मुसा लखेट्न जान्थ्यो। तिमी त्यस्तै उल्टो उल्टो थिङ्किङ ल्याउँदो रहेछ क्या। मुसाको दुलो देख्ने बित्तिकै छिरिहाल्ने हो र? मुसाको दुलो देखेपछि मुसा पक्रिन जान्थ्यो नि हौ।
तपाईँको घर झापा हो दाइ?
होइन।
लास्टै धेरै बोल्नु हुँदो रहेछ। झापा हो कि कहाँ हो? म त पागल भएँ।
अघि नै त के के नै गर्छु भनेर आएको थियो त हौ।
के चाहिँ गर्छु भनेर आएको थिएँ र मैले? लु अचम्म।
खासमा कुरा बटारेको त तिमीले हो नि, मैले त होइन।
मैले कसरी बटारेँ? कहाँबाट बटारेँ? तपाईँ हो डबल मिनिङ लाउने कुरा।
होइन, तिमीले गीतबाट यस्तरी सुरुमा राम्रै गाउँदै थियो, मैले त लड्डुतिर पुर्याएँ, लड्डुदेखि।
मैले भन्न खोजेको एउटा घरमा स्वास्नी एउटा घरमा केटी कहाँ पाइन्छ भनेर चाहिँ भन्न खोजेको।
तिमीले दुईटा हातमा लड्डु भनेको थियो, हामी त्यसै लड्डुको व्यापारी मान्छेहरूलाई लड्डुको कुरा गरेर हुन्छ लाटी। ल सुत नानी तिमी।
किन सुत्ने हो र? मलाई निन्द्रै लागेन।
अब त लाग्दैन, अब त लाग्दै लाग्दैन झन्। हजुर?
तपाईँको घर स्याङ्जा हो?
होइन हौ।
कहाँ हो त?
उदयपुर हो।
उदयपुर हो रे? गाईघाट?
कटारी।
गाइस फलो गर्नु। कटारी रे?
हजुर।
जस्ट इन्जोय इन टिकटक हो र?
तिम्रो कहाँ हो र?
मेरो चितवन हो।
तिम्रो घरै छ रहेनछ खासमा। सुकुम्बासी हो?
सुकुम्बासी हो अब म।
घरि धादिङ भनेछ, घरि चितवन भनेछ, घरि खड्कालाई राई पनि भनेछ, घरि तामाङ भनेछ।
किन सोध्नुहुन्छ त? अनि घर मेरो थाहा छ त नि, किन सोध्नुहुन्छ त नि? अघि भर्खरै धादिङ भनेको त धादिङ भन्ने थाहा भयो भए किन सोध्नुहुन्छ त नि? Why?
खासमा तिमी चोक्टा चोक्टाबाट बने हो? I mean, थोपा थोपाबाट बने हो?
बाट बने हो त मेरो मम्मी ड्याडीलाई सोध्नु जानु न।
हजुर?
मेरो मम्मी ड्याडीलाई सोध्नु जानु क्या, केबाट बनाएको हो, केबाट बनेको हो।
मम्मी ड्याडीले पो बनाएको तपाईँलाई? हजुर?
तपाईँले बनाउनु भएको त?
होइन, जिन्दगी त आफैले बनाएको होइन र?
मम्मी आमा बाउले ननिकाली तपाईँ बन्नु भएर?
होइन, मम्मी बाबाले त जन्माउनु भएको नि त, बनाएको होइन।
अनि त्यही त हो नि।
के छ हालखबर दाइ? एकदम ठिक छ। अर्काको बुढी हो यस्तै भन्छ। तपाईँको बिहा भइसक्यो हो?
तपाईँ हो र बुढो?
कस्तो अप्ठ्यारो फल्या फर्सी जस्तो हो तपाईँ, छ्या।
अनि तपाईँ हो र बुढा सोधेको मैले।
यो नानी बौलिसक्यो केटा हो, म सक्दिनँ अब, म चाहिँ जान्छु है। मैले गर्ने भनेको यस्तै हो, अलिअलि बौला बनाउने छोडिदिने हो। अब यहाँ दुबईबाट रोमानिया जाने कुरा भएन, साइप्रस जाने कुरा भएन।
हेलो भाइ,
साजन मगर ब्रदर अनि मेरो प्यारो दाईहरू अनि चक्र घरती मगर लाफा इलापट्टि रानी ट्याप ट्याप जाने सबैजनालाई मेरो प्यारो दाईहरू ट्याप ट्याप गर्नु होला।
बुढा हुन मन लागेको छ।
तपाईँको नेट नचले जस्तो छ, अड्क्या अड्क्या छ,
अड्किरहन्छ बेला बेला,
कार्तिक लागेको छ र।
पासमा मात्रै अड्किन्छ र।
हेर्दा भर्खरको सानो बच्चा जस्तो लाग्छ, कति छिपेको कुरा गरे हो।
मैले के छिपेको कुरा?
Thank you so much दाई। घुम्ते advance brother, thank you so much. सबैजना प्यारो दाईहरू thank you so much. यो लास्ट गेम हो है। तपाईँ कति भयो जान्नुभएको?
म त भइसक्यो 3 वर्ष।
तपाईँ खासमा कुन ठाउँमा हो भन्ने न, अब त कन्फ्युज भयो म त।
म दुबई हो के?
हावाको त दुबई हुन्छ।
हो, आऊ भोलि भेट्न आउनु है।
छे,
यहाँ अरे?
म त्यस्तो भेटेर हिँड्दैन नि कसैलाई।
अस्ति एउटासँग भेटेको फोटो पठाइदिउँ म।
त्यो बाटोमा हिँड्दा बेलामा फोटो खिच्नु त धेरै हुन्छ नि हौ, पर्सनल्ली भेट्न चाहिँ गइन्न, फसाइहाल्छ। माया गर्ने हो, चुनु मुनु चुनु मुनु मेरो काले मेरो बाबा मेरो उडी उडी चुप्पा भन्नेले नै भोलि प्ल्याट कति कमाएको छ त्यति फसाउने। 20-22 लाखमा अहिले 40-45 लाख पुगिसक्यो। अनि 40-45 लाख, 40-45 लाख तिरेर चढ्नुभन्दा त 40-45 लाखको एउटा गाडी किनेर चढ न केटा हो।
आया, म त केही बोलिनँ।
के छौ थोते भाइ, भेट्न बोलाउन जानु जानु जाँदैन दादा, तपाईँ जानु। कटारी कुन ठाउँ हो र ब्रो भन्नुभएको छ। कटारी भन्दा अलिकति माथि पर्छ मेरो दाइ, ताउखोला साइडतिर हो।
दाइसँग बोलेर कहिले सक्दैन, यो दाइ झापाली हुनुहुँदो रहेछ अनि त्यही भएर।
झापाली होइन नानी, झापाली होइन म,
स्याङजाली
स्याङजाली पनि होइन,
स्याङजाली हुन्छन् रे जाली भने जस्तै हो क्या।
उदयपुरी कटारी हो।
उदयपुरको मान्छे नि यस्तो हुन्छ र?
अब झापा र स्याङ्जाको मान्छे मात्रै यस्तो हुन्छ र मैले के गरेको छु र हौ तपाईँलाई? चिथार्न आएको छैन, कोट्याउन आएको छैन, यहाँ बसेर बोलिरहेको छु। अब बोल्दैमा तपाईँ फिदा हुन्छ भने मैले के गर्नु, मर्नु भएन बोल्नु।
फिदा चाहिँ भएको छैन है दाजु।
फिदा नानी, फिदा मात्रै होइन, तिमीले 3 चोटि त पानी खाइसक्यो, गर्मी भइसक्यो, तिमीलाई हट भन्छ क्या इङ्ग्लिसमा, टु मच हट।
मान्छे कसरी हट हुन्छ दाजु?
तिमी अघि सुत्छु भनेको मान्छे अघि ल लास्ट छुटौँला भनेको म त सुत्दिनँ। अब आ गर्दा इसारा बुझ्छु क्या हामी। हजुर,
मैले आनै गरेको छैन, कसरी कुरा बुझ्नु?
अब धेरै मुख हुने भगवान्ले जुन मुखले आ गर्दा पनि बुझ्छु हामी। भगवान्को धेरै मुख हुन्छ,
बचाऊ बचाऊ मलाई भगवान। पानी खान्छु यार। यो दाईको कुरा सुनेर म त कोमामा छिरेँ हौ।
छिराउने भनेकै कोमामा हो।
दाजुलाई कसले सिकायो यस्तो बोल्नलाई?
हजुर,
कसले सिकायो यस्तो बोल्नलाई?
भन्न मिल्छ भने भन न ब्रो, कटारी कुन ठाउँमा हो घर भन्नुभएको छ। मेरो कटारी होइन दादा, कटारीबाट अलिक भित्रै पर्छ क्या, ताउखोलातिर हो। भन्न किन नमिल्ने?
यो दाइको पुरा
मैले गाउँमा गल्ती गरेँ भनेको छिमेकीको काँक्रो मात्रै चोरे हो, मैले त्यस्तो केही बिगारेर हिँडेको छैन। घर मजाले भन्न मिल्छ।
के थाहा अरू नि चोर्नु भयो कि?
चोर्न त के चोर्नु,
त्यही चोर्ने कुराहरू चोर्नु भयो कि?
जरुवा हो अरे अङ्कित मगर प्रधान। जरुवा हो, जरुवा, बर्रे बर्रे जरुवा।
ठाउँको नामै जरुवा रहेछ, त्यही भएर मान्छे नि करुवा जस्तै हुनुभएको।
नानी तिमी किन बटारिरहेको छौ अघिदेखि?
ठाउँको नाम नै जरुवा रहेछ अनि मान्छे करुवा हुनु त स्वाभाविक हो नि।
सुरुमा त तिमी यस्तो त्यो बनाउनु लाग्यो खुकुरीलाई पिटेर राख्यो धार जस्तो बन्यो थियो, अहिले त तिमी त लाराक लुरुक लाराक लुरुक हुन्छ त लबर जस्तो।
दाइ अघिदेखि लाइभमा बसेको नि त त्यही भएर।
लाइभ बसेर होइन होला है यस्तो भएको त,
तपाईँलाई देखेर
मलाई देखेर पनि होइन होला।
के भएर त?
त्यो अघि तपाईँले कति फिट कति हाइट के फिट भनेको थियो नि, फिट सोचिरहेको हो क्या हो?
त्यही फिट सोच्ने, हाइट सोच्ने, इन्ची सोच्ने काम मात्रै बाँकी हो।
तपाईँ उभिनु त एकचोटि।
किन उभिने हो र? अघि मैले उभिनु भन्दा मान्दैन, म किन उभिनु?
छोरी मान्छे त घमण्डी हुन्छ, उनलाई चाहिने बेलामा चाहियो भन्ने बेलामा हुनु पर्यो।
मायाले उठ्नु न दाजै भन्दा उठ्नु भएन त अब म किन उठ्नु त?
तर भगवान्ले सहन सक्ने क्षमता चाहिँ छोरी मान्छेलाई दिएको हुन्छ है, छोरो मान्छेलाई दिएको हुन्न। हजुर
तपाईँलाई नै थाहा छ सबै कुराहरू। के तपाईँ छोरी मान्छे हो दाजु?
भयो भयो भयो।
छोरी मान्छे त होइन नि कतै?
हजुर
कतै तपाईँ छोरी मान्छे त होइन नि?
कसरी प्रुफ देखाउनु? प्रुफ हेर्ने हेर्ने
नहेर्ने दाजु, नहेर्ने, नहेर्ने।
दारी हेरेर भनेको लाटी, तिमी उल्टो उल्टो सम्झिन्छ मात्रै हो। म छोरै हो भनेर यस्तो दारी देखाउनु लाग्यो, नहेर्ने भन्छ। के छ
दारी त म अघिदेखि हेरेको नि, साडी चाहिँ हेर्नु न बरु।
अनि? हजुर छोरो मान्छे प्रुफ देखाउँछु भने यसो दारी देखाउनु लाग्यो, नहेर्ने भन्छ। छ त हौ,
दारी त अघिदेखि सुरुदेखि नै हेरे होइन र?
ध्यान दिएको थिएन कि बा?
ए ध्यान त दिइरहेको थिएँ।
अनि तिमीले प्रुफ हेर्ने भन्ने बित्तिकै सर किन ढोकेको?
होइन हौ, मेरो ढोग्ने बेला भएको छ नि त, त्यही भएर।
मतलब पहिला विदेश आउने बेला पशुपति जानुभएको थियो शिवलिङ्ग?
शिवरात्रिमा गएको यो दाइ त लास्टै छाडा बोकाउनु हुँदो रहेछ।
होइन, मैले प्रुफ हेर्ने भन्ने बित्तिकै तिमीले ढोक्न थाल्यो।
अब ढोग्नु, अब धर्म कर्ममा लाग्नु, आस्था गर्नु, ढोग्नु भनेको त राम्रो कुरा हो नि, not bad.
बिहार त होइन, प्राय विदेश आउने बेलामा काहीँ मन्दिरमा गएर मात्रै आउँछन् क्या मान्छे। तिमी पशुपति गएको हुनुपर्छ।
म शिवरात्रिमा गएको थिएँ दाइ पशुपति।
पशुपति गएको थियो शिवरात्रिमा? रवि दाईको देखियो? हजुर
के देख्ने
रवि दाईको
के त अनि?
घन्टी झुन्ड्याएको र रवि दाईको घन्टी चिन्ह अनि बाबाले झुन्ड्याएको।
के त ध्यानै गएन मलाई।
मन्दिर अब शिवरात्रि गएको हो नि त, शिवरात्रिमा झ्याप भएर गएको थियो होला। यहाँ रुममा बस्दै तिमी झ्यापमा जस्तो देख्छु।
तपाईँ त जहिले घन्टी हेर्नुहुन्छ क्या हो?
हजुर
तपाईँ त जहिले घन्टी हेरिबस्नुहुन्छ क्या हो मन्दिरमा गएर?
घन्टी किन हेर्नु पर्यो?
के हेर्नुहुन्छ त? के हेर्नुहुन्छ दाइ?
केही हेर्दैन हामी त।
हेर्नुहुन्छ होला। मलाई त नहेरी बस्नुहुन्छ जस्तो त लागेन।
यो यहाँ कुन चाहिँ कुकुर बौला छ क्या, एकछिन पाक्नु न। एउटा यहाँ 914 जना हुनुहुन्छ, 900 जनामा एउटा कुकुर बौलाउँदै आएर रहेछ, विष्णु भन्ने कुकुर।
के भनेर दाइ? के भनेर बौलाएछ दाजु?
होइन, पहिले एकछिन पाक्नु न, यसलाई सतीमा पुर्याइदिनु पऱ्यो क्या।